लागि होला हजुर?
हाम्रो आज माइली दिदीको छोरो जन्मिएछ कि, त्यही भएर भान्जा भेट्न हिँडेको। दिदी नै भान्जा भनौँ न।
कतिको ह्याप्पी हुनुहुन्छ भान्जा जन्मिँदाखेरि?
बहुत ह्याप्पी नि, मामा हुन पाइएकोमा एकदमै खुसी भइरहेको छु कि म चाहिँ एकदमै ह्याप्पी छु।
भान्जालाई एकदम welcome छ अनि दिदी र भेनालाई चाहिँ धेरै धेरै बधाई छ भन्न चाहन्छु। हामी चाहिँ हस्पिटल हिँडेको। ल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ।
बाटोमा छौँ होइन,
बाटोमा छौँ। यस्तै त हो नि अब यो सहरको बाटोहरू यस्तै हो, भिडभाड घन्छ मन्छ
यस्तै हो, यस्तै हो, एकदमै।
यस्तै छ, यस्तै छ निर्माया यो संसारको रित, होइन छैन भन्दिन पिरती लागै हो मैले तिमीसित।
रुन पो मन लाग्यो त हौ होइन,
रुन मन लाग्यो?
गीत सुनेर त रुन पो मन लाग्यो त।
नरुनु है, नरुनु होला प्लिज।
गीत सुनेर हो कि यो धोबी खोलाको गन्ध सुँघेर हो?
यो फोहोरको डङ्गुर, यो फोहोरको डङ्गुरले चाहिँ रुन मन लाग्यो भन्नु न हौ।
अझै थाहा भएन।
मान्छे यत्रो मेरो नमिठो भोइसलाई यत्रो के भन्छ नमिठो बास्ना छर्किँदा त झन् कस्तो होला त। रुन मात्रै होइन, भमिट आउनु लाग्यो होला।
पानीपुरीको टेस्ट आउँछ अब भरे सुन्दाखेरि।
छ्या।
ट्वाक्कको के
बोट बिरुवाहरू चाहिँ यस्तो हरियाली भएको छ, तर खोलाको हालत चाहिँ हेर्दाखेरि कालो छ।
इम्प्रुभ छ त्यस। अब बसन्त ऋतु आउनु लागेको हो नि त, बसन्त ऋतु आउनु लागेको हो नि त, आइसकेको हो। त्यही भएर अब हरियाली चाहिँ देख्न पाइन्छ एक दुई महिना मजाले।
हजुर हजुर, ज्यू ज्यू। अनि फुलहरू पनि फुलेको छ नि राम्रो।
हरियाली भन्दा नि पाउलो भनौँ न होइन, पालुवा चाहिँ
पालुवा पाउलिँदैछ, पलाउँदैछ। के हो बोल्न नि आउँदैन त।
यस्तै त हो, के बोल्नु र अरू त यस्तै हो, बोल्नुपर्ने यस्तै त हो।
ल हामी चाहिँ आइपुग्यो हस्पिटलको पार्किङमा। हस्पिटल आइपुग्यो।
रुमै बाहिर आयो अहिले त।
अब भित्र छिर्न दिएको छैन हामीलाई चाहिँ। ल हामी चाहिँ हस्पिटलबाट निस्किसकेको। भान्जालाई भेट्यौँ, भान्जा र दिदीलाई भेट्यौँ। अवस्था राम्रै रहेछ, एकदम फ्रेस देखियो। दिदीलाई पनि खुसी लाग्यो। अब हिँडियो घरतिर।
फोन फर्काउन त। ए एकदम दामी हेल्दी भान्जा जन्मिएको रहेछ, एकदम खुसी लाग्यो।
कस्तो लाग्यो? अलिक ठुलो बोल्नुपर्छ है, सुनिँदैन।
दिदी पनि के अरे दिदी पनि स्वस्थ, भान्जा पनि स्वस्थ भएछन्। एकदम राम्रो लाग्यो, खुसी लाग्यो होइन। त्यही त हो, खुसी लागिहाल्छ नि,
खुसी लाग्यो? ल ठिक छ।
खुसीको त सीमै छैन नि यहाँ। खुसी यति लाग्यो भनेर देखाउन पो मिल्दैन र होइन, एकदमै खुसी छ। त्यही हो गाइस, अब हामी बुढाबुढी चाहिँ निस्केको यहाँबाट। अब आजको खासै त्यस्तो धेरै केही नयाँ नयाँ भनेकै त्यही हो, त्यहाँभन्दा अरू त केही अब हामी देखाउन अहिले सकिँदैन होला सायद होइन। अब फर्किने हो। बोल्नु है बुढी, बोल्नु त।
ल है, ल हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ। अब हेरि नै हाल्नुभयो, अब हस्पिटल गइयो आइयो, त्यही हो आज दिनभरिको काम चाहिँ। अब यति नै हो आजको भिडियोलाई चाहिँ म इन्ड गर्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै छुट्टिन्छु। Bye bye.